पानी आउँछ, पानी आउँछ है, पानी आउँछ। ल
अनि त्यो ट्याङ्करको किनेको पैसा आउँछ?
आरोपै हामीले लगाउँछन्, किन हामी हाल्छौँ? आरोपै मेरो फोटो हालेर रोशन अधिकारीले अनि
त्यसो भए तपाईँ चुप लागेर बस्नुभएको त्यो अब तपाईँलाई अब
जवाब दिएको छु मैले, जवाब दिएको छु। पाइपमा चाहिँ काट्ने होइन, तालतरबनतिर मुन्टो पनि काट्छु भनेको छु मैले। भन्दा बुझ्दैन, पाइप काटेर आरोप नलगा, तेरो बाबुको हिम्मत छ भने आएर मलाई अगाडि भन्, मलाई के लगा पुलिस थानामा कारवाही गर, नभए तेरो मुन्टो काटेर पनि भन्दैछु मैले त्यो हरामीहरूलाई। र पाइप पनि आगो लागेको छ भन्छ, पाइप त उता आगो लागेको हो नि त। 1 number ward, 1 number ward, 13 number ward, 2 number ward, 3 number ward चाहिँ हामी कोकाको पानी हामीले श्रमदान पनि हामी जानु पनि छैन, हामीले पानी खानु पनि छैन, स्पष्ट कुरो हो। त्यो पानीलाई हामीलाई आश पनि छैन।
भोलि आउँछ भन्नुभयो मेयर साहबले पनि। भरे त बिहान पख पनि सम्म नआए पछाडि मैले 5000 लिटर ट्याङ्कर पानी बाँडिदिएँ जनप्रतिनिधि भएको नाताले है। अनि त्यसरी पानी बाँड्दाखेरि पनि फेरि माथिल्लो लाइनमा मात्रै बाँड्यो, तल चाहिँ बाँडिनस् भन्ने यस्तो पनि निष्कर्ष जस्तो पनि पर्यो होइन। अब हामी सधैँ किनेर जनप्रतिनिधिले बाँड्नु पनि सक्दैन होइन। अहिले मेयर बिस्तारै सिस्टममा बिग्रेको के हो, हामी कुरा गर्छु भन्नुभयो। त्यसैले हाम्रो 2 नम्बर वार्डको भरै छ बाहिर है। एकको पनि त्यस्तै छ, दुईको पनि त्यस्तै छ। बोलाइदिनुहोस् न प्लम्बरलाई, अहिले नै प्लम्बरलाई ठाउँमा बोलाएर चाहिँ के भएको बुझिदिनुहोस् भन्नुभएको।
मेन समस्या भनेको यहाँ राजनीतिक भनेको पानी खोलेको हो, अरू कसैको होइन।
यो प्लम्बरहरूकै हो त यो?
प्लम्बरहरूकै यो कैफियत छ।
के भन्यो मेयर साहबले तपाईँहरूले पानीको कुरा राख्दाखेरि?
उहाँ के भन्नुहुन्छ भने अब अहिले सुब्बा यहाँ छ, त्यही कारणले पानीको समस्या हो र पाइप पनि आगो लागेको छ भन्छ। पाइप त उता आगो लागेको हो नि त। 1 number ward, 1 number ward, 13 number ward, 2 number ward, 3 number ward चाहिँ हामी कोकाको पानी हामीले श्रमदान पनि हामी जानु पनि छैन, हामीले पानी खानु पनि छैन, स्पष्ट कुरो हो। त्यो पानीलाई हामीलाई आश पनि छैन। कसले आगो लगाएन, कसले आगो लगायो, त्यो हेर्ने काम मेयर साहबको हो होइन। प्रहरी लगाउनु पर्ने कि नगर प्रहरी लगाउनु पर्ने, त्यो काम मेयर साहबको हो। त्यो हामीले त्यहाँदेखि हामी जाँदैनौँ। हाम्रो पानी भनेको एडीको पानी पनि छैन फेरि हाम्रोमा, हाम्रो एडीको त्यो पाइप पनि काटेकै छैन। हाम्रो पानीको स्रोत भनेको त्यो पुरानै पानी, त्यो उहिलेको खुइलेको हाम्रो त्यो पानी छ नि, त्यो खर्दु सर्दु त्यही पनि पानी हामीले सङ्कलन भएर हामी खाने हो। तर त्यो पानी पनि हामी किन आएको आज भने चाहिँ 15-20 दिन भएर अति भएको हुनाले हामी आएको। 15-20 दिनदेखि पानी नआएपछि मान्छे अति बेसी मान्छे आउँदैन, बोलाउँदैन भने त। त्यो पनि अर्को कुरा के सुन्यो भने चाहिँ त्यो पानीको स्रोत पनि जुन हाम्रो पानी डाइरेक्ट फुस्रेमा आउनुपर्ने पानी छ नि, जुन पानी सर्दु खर्दुबाट आउनुपर्ने, जुन फुस्रेमा आउनुपर्ने पानी चाहिँ त्यो पानी पनि उहाँले चाहिँ काटेर अन्य वार्डमा लगिदिनु भयो क्या। भनेर त्यो कुरा जनमानसमा आएको भने हामी तपाईँहरू आएको हौँ, त्यो हो कि होइन भन्ने कुरा भन्दाखेरि होइन भन्छ मेरो साहब। तर हामी आफै आउनु जान्छौँ। अब हामीलाई कसै विश्वास भएन क्या, बुझ्नु भएन। हामी अब हामी सिधा फुस्रे जान्छौँ, फुस्रेको त्यहाँको त्यो सुपरभाइजरको त्यसलाई पत्ता लगाउँछौँ। राजु पोखरेल अहिले बाहिर गएको छ भन्छ, अमेरिका त गएको छैन होला नि त, यतै होला नि त त्यो होइन धरानमै, त्यसलाई पक्रेछौँ राजु पोखरेल।
पानी एक नम्बर वार्डमा पानी खोल्ने मान्छे पनि चाहियो, त्यो पनि चाहियो यहाँ।
उसलाई अनि त्यो पानी घुमाउने को पानी घुमाउने त्यो हेर्ने त्यो ड्राइभर, त्यसलाई पनि लान्छौँ।
सबैभन्दा ड्राइभरको यहाँ गल्ती छ।
त्यसबाट पत्ता लाग्छ पानी हाम्रो एक नम्बरको पानी काटेको हो कि पत्ता लाग्छ। त्यसको लागि अब हामी त्यो ठाउँमा जानुपर्ने हुन्छ। अनि मात्रै अहिले हामी 1 र 2 हो, 1 2 12 पनि आउनु भएको छ,
जसरी
दुई ठाउँमा गएको छ,
1 2 12।
अरे तपाईँहरू जस्तै अब पानी छैन चाहिँ भन्दै हुनुहुन्छ, यत्रो डढेलो लगाइरहेछ, पाइप काटिरहेछ, आवाज उठाउनुहुन्न होइन?
हामी कसरी के
पानीको पाइप काट्यो भन्ने कुरोहरू आइरहेछ, त्यसलाई खोजी गर्नको लागि चाहिँ अब तपाईँहरूको सबैको हाम्रो दायित्व हो कि होइन?
किन आवाज उठाउँदैनौँ? हामी जनतालाई खोज्दैन सर, त्यो खोजी गर्ने जनता मेयर भएर पठाएको हामीले किन उहाँलाई मेयर भएर पठाएको किन?
हजुर, अनि त्यसको आवाज चाहिँ उठाउनु मिल्छ कि मिल्दैन भने क्या?
उहाँलाई जनता सुन्नुहोस् न, जनताको समस्या मेयरलाई होइन हामीले, अनि मेयर साहबले गर्नुहुन्छ नि, मेरो नगर प्रहरी छ उहाँसँग, साधन स्रोतहरू छ उहाँसँग, मेन पावर छ, हामी गरेर के हुन्छ?
जस्तै ट्याङ्करबाट पानी बेचिरहँदाखेरि किनिरहँदाखेरि फोटो हालिरहने व्यक्तिहरूले पाइप काट्ने व्यक्तिहरूलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने आवाज उठाएको देखिँदैन, त्यो किन होला?
किन देखिँदैन? किन देखिँदैन?
तपाईँले हाल्नु भएको छ?
तर आरोपै हामीले लगाउँछन्, किन हामी हाल्छौँ? आरोपै मेरो फोटो हालेर रोशन अधिकारीले अनि सत्रको अध्यक्षले अनि आरोप किन जवाब दिएको छु मैले, जवाब दिएको छु।
त्यसो भए तपाईँ चुप लागेर बस्नुभएको त्यो अब तपाईँलाई अब आरोप लगायो भने तपाईँ चुप लागेर बस्नुभएको त?
पाइपमा चाहिँ काट्ने होइन, तालतरबनतिर मुन्टो पनि काट्छु भनेको छु मैले। त्यो भन्दा बुझ्दैन, पाइप काटेर आरोप नलगा, तेरो बाबुको हिम्मत छ भने आएर मलाई अगाडि भन्, मलाई के लगा पुलिस थानामा कारवाही गर, नभए तेरो मुन्टो काटेर पनि भन्दैछु मैले त्यो हरामीहरूलाई, त्यो गुखानेहरूलाई, बुझ्नुभयो?
हो, त्यस्तै खालको आवाज उठायो भने चाहिँ सहकार्य हुन्थ्यो होला नि त।
रोशन अधिकारी बोल्नु डराउँदैन, रोशन अधिकारी कोहीसँग बोल्नु डराउँदैन, सत्यमा हिँडेको छ, डराउँदैन, तर सत्य कुरा बोल्छ।
अनि यो डराउने डराउने धम्की दिने मार्ने कुरो होइन क्या, हामीले पनि
हो, त्यो हामीलाई आएको छ, हामीलाई आएको छ नि त, हामीलाई आएको छ, हामीलाई उहाँ डाँडामा आगो लाग्छ अनि खाने पाइप पानी काट्छ, तिम्रो काट्ने अनि पाइप पानी खाने पाउँछ। हामीले कोकाको पानी खाएको छैनौँ, हामी श्रमदानमा गएको छैन, जाँदैनौँ पनि। हामी श्रमदानमा जाने ऊ ठेकदार कि हामी लेबर हो र? हामी चाहिँ उसलाई मेयर बनाएको, उसको पछाडि पछाडि कुद्नु पर्ने के हामी? त्यो उसको डग सोहीको हामी त्यसको धोपरो र त्यो धोपरो कुद्छ नि, कुदौँ न, हामीलाई के हामीलाई मतलब भएन।
हो नि। यसो भनेर एउटा नागरिकको कर्तव्य हुन्छ र यो ठेक्का होइन, हामी जाने होइन भन्ने हुन्छ र।
त्यो मलाई हामीलाई सरकार भएन सर, हाम्रो ठेका होइन, होइन त।
जनताको ठेक्का होइन, मेरो जे जे भन्यो त्यो कुद्नु हामी कुद्दैनौँ। हामी आफ्नो काम गर्नु पर्दैन, हामीले गरी खानु पर्दैन र त्यो काम उहाँको मेयर साहबलाई हामी किन मेयर बनाइदिउँ भन्दाखेरि उहाँले हाम्रो समस्या हल गर्नु बनाएको।
अनि मेयर एक्लै त गएर त निभाइरहनु भएको छ, पाइप काटेको त्यो गरिरहनु भएको छ त भनेपछि
अनि उहाँ अनि किन जानु पर्यो, उहाँले किन जानु पर्यो? उहाँले त आदेश दिनु हो नि। उहाँ गएर किन लुगामा मैलो लाएर कालो मैलो लाएर स्टन्ट कहाँ देखाएको हामीले देखाउनु पर्दैन। त्यसो स्टन्टबाजी हामी हो हो हो, मैले होइन सारा संसारै भन्छु अहिले।
त्यसो भए मेयरले स्टन्टबाजी गरिएको हो।
उहाँले त्यहाँ कुर्सीमा बसेर आदेश दिने हो क्या, फोन गरेर केटा जाऊ त्यहाँ मेयर पावर जाऊ त्यहाँ आगो निभाऊ, दमकल ल्याऊ, हेलिकप्टर ल्याऊ, हेलिकप्टर पठाउनु ट्याङ्की। यस्तो विद्वान मेयर, तपाईँ साइन्टिस्ट मेयर आफै गरेर सेला हाल्नु बसेको छ नि, त्यो सबै नौटङ्की हो, त्यति हो।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो पूर्व वडाध्यक्ष रोशन अधिकारी।
नबेल्नु
सदस्य सन्ध्या श्रेष्ठ है। आज शुक्रबारदेखिको आजसम्म पानी नआएर आज 10 दिन भइसक्यो। 2 नम्बर वार्डको माथिल्लो पुरानो 2मा चाहिँ छाता चोकदेखि त्रिभुवन पथ रत्न रोड है। त्यसैले मेयर साहबलाई मैले अस्ति पनि फोन गर्दा गर्दा थाकिसकेँ, स्वकीय सचिवलाई पनि फोन गर्दा थाकेँ। एडिबी ऊ हाम्रो राजु सरलाई मैले सोद्धाखेरि ओइल बिग्रेको छ भाउजू भोलिसम्ममा बन्छ भन्नुभयो, तर तिरिक्क भोलि बनेको भोलिपल्ट 20 मिनट जति आएँ त्यहाँदेखि पानी छैन। नआएपछि मैले मेयर साहबलाई फोन गर्दा गर्दा थाकेर पानी ट्याङ्कर बाँड्नुको लागि नि पानी ट्याङ्कर चाहिँ बाँडिदिउँ।
यो चाहिँ के प्लम्बरहरूले नदिएको हो कि
त्यही त भोलि आउँछ भन्नुभयो मेयर साहबले पनि।
हो?
भरे त बिहान पर्ख पनिसम्म नआए पछाडि मैले 5000 लिटर ट्याङ्कर पानी बाँडिदिएँ जनप्रतिनिधि भएको नाताले है। अनि त्यसरी पानी बाँड्दाखेरि पनि फेरि माथिल्लो लाइनमा मात्रै बाँडिस्, तल चाहिँ बाँडिनस् भन्ने यस्तो पनि निष्कर्ष जस्तो पनि पर्यो होइन। अब हामी सधैँ किनेर जनप्रतिनिधिले बाँड्नु पनि सक्दैन होइन। अहिले मेयर बिस्तारै सिस्टममा बिग्रेको के हो, हामी कुरा गर्छु भन्नुभयो। त्यसैले हाम्रो जनता 2 नम्बर वार्डको भरै छ बाहिर है।
ए
एकको पनि त्यस्तै छ, दुईको पनि त्यस्तै छ। बोलाइदिनुहोस् न प्लेम्बरलाई, अहिले नै प्लेम्बरलाई ठाउँमा बोलाएर चाहिँ के भएको बुझिदिनुहोस् भन्नुभएको। नम्बर वार्डको वडा सदस्य म, छाता चोकदेखि त्रिभुवन पथ रत्न रोड कहीँ आउँदैन, गीता मन्दिर लाइनमा चाहिँ आउँछ है।
2 नम्बर 1 नम्बर। ए
अस्ति भर्खर नयाँ बनाएको भएर त्यहाँ चाहिँ आउँछ।
जनताको पनि बाहिर गएर।
दर्शक महानुभावहरू, यत्तिकै यहाँ खानेपानी समस्याको समाधानका लागि खानेपानी माग गर्दै उहाँहरू उपस्थित हुनुभएको छ।
नम्बर वार्डमा पानी वालछ्याल भइरहेको छ। खबर आयो।
होइन, 1 नम्बर वार्ड, 2 नम्बर वार्ड, 12 नम्बर वार्डको जनता होइन र उसको लागि
होइन, मैले भने 1 नम्बर वार्ड र 2 नम्बर वार्ड, 2 नम्बर वार्डलाई चाहिँ अब पानी दिएन भने पृथ्वी मार्ग गाउँपालिका हामी घोषणा गर्छौँ, हामी आफ्नै तरिकाले गर्छौँ।
जनता होइन र उसको लागि चाहिँ
अब के गर्ने? पृथ्वी मार्ग गाउँपालिका, हामी नगरपालिका होइनौँ। हामी अब हामी नगरपालिका परिौँ न, नगरपालिकाले नहेरेपछि के गर्ने? अब भोलि एक दिन पर्खिने, पर्सि पानी आएन रहेछ भने प्रत्येक घरबाट दुईजना निस्किने, जे हेते हेते यते त यते नै यते त कि यते एक मन पटुवा डाङ डाङ र डुङ डुङ।
सोध्नु परेन तपाईँलाई कुन चाहिँ वडा हो भनेर?
1, 2, 12
हो, 1 नम्बर वडाबाट भने मैले हाम्रो अध्यक्षज्यूलाई भनेको छु होइन, त्यहाँनिर मिलाएर खुवाउन लाउँछु म, कुरा बुझ्नु भएन?
अँ
त्यहाँदेखि तपाईँले फेरि मिलाएर सुन्नु न, आज किन आएन? अब अस्तिको दिन आएको थियो, आज आएन होइन त? अस्तिको दिन आएको थियो, आएको थियो। ल एकछिन है, एकछिन है, एकछिन है। अस्तिको दिन यहाँ उहाँले के भन्दै हुनुहुन्छ भने भिडियो पनि खिच्दै हुनुहुन्छ, अस्तिको दिन आएको थियो आज आएन भन्ने समस्या रहेछ होइन त? उहाँले के गर्नुहुन्छ तपाईँहरूले है?
अस्तिको दिन 5 मिनट पनि पानी आएन।
तपाईँले सुन्नु न, सुन्नु है, पानी के छ भने प्रत्येक दिन पानी आउँदैन वा प्रत्येक दिन पानी आउँदैन, एक दिन बिराएर पानी आउँछ है नि, एक दिन बिराएर पानी आउँछ, कुरा बुझ्नु भएन? एक दिन बिराएर पानी आउँछ, एक दिन बिराएर पानी नआउँदाखेरि तपाईँहरू आउनुभयो है।
होइन, अस्तिको दिन आयो।
अर्को कुरा चाहिँ सुन्नु सुन्नु, कहिलेदेखि ल पानी आउँछ, ल पानी आउँछ है, पानी आउँछ। ल पानी आउँछ।
अनि त्यो ट्याङ्करको किनेको पैसा आउँछ? आउँछ भने राम्रै हो त। पानी आउँछ भयो राम्रो। पानी आयो पुग्यो हामीलाई, अरू केही चाहिँदैन। पानी आयो पुग्यो। होइन, पानी आयो पुग्यो हामीलाई, पानी आयो पुग्यो। पानी चाहिँ आउनु पर्यो क्या।
अब 2 घन्टा होइन, 5 बजी तपाईँकोमा आइसक्यो। तलको जुन हाम्रा पानी खोल्नेहरू हुनुहुन्छ दुईजना, उहाँहरूले चाहिँ पानी मिलाएर खोल्नुपर्छ। म जान्दिनँ, पानीको मैले खोलेको छु, मेरो काम खोल्ने काम भनेपछि ल दाइ पानी आउनु भयो, लेखुरा लेखु बाबु पानी खै दाइ, पानी त तपाईँको माथिबाट आइसक्यो, तपाईँले हामीलाई पानी दिने, पानी हाम्रो पालो है आज कतिखेर आउँछ भन्दा ल बहिनी पानी आयो, तपाईँहरू रेडी हुनु थाप्नु। बसो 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 8 बज्छ 9 बज्छ, छोराछोरी भोकै स्कुल जान्छ, पानीको थाप्ने धारा लुगेर बसेको छ। हेर्नु अफिस जानुपर्छ, स्कुल जानुपर्छ, बुढाबुढी छ घरमा होइन, हरेक कुरा समस्यालाई त्यहाँ पानी पानी भनेर हामी त मर्नु भएन नि त। त्यही भएर चाहिँ मेन समस्या भनेको यहाँ राजनीतिक भनेको पानी खोल्नेको हो, अरू कसैको होइन।
फोन गरेर लिनै
मलाई लाग्छ प्लम्बरहरूकै यो कैफियत छ।
यो प्लम्बरहरूकै हो त यो?
उहाँहरूलाई चाहिँ यहाँ कारवाही गर्नको लागि जुन आज हामी यहाँ मिटिङ बस्यो नि हाम्रो मेयर साहबसँग, उहाँहरूलाई पनि यहाँ ल्याइदिनु पर्थ्यो। मैले त उहाँहरूलाई धेरैपट्टि फोन गरेर धम्काइसकेँ कि तपाईँहरूलाई जागिर खाने मन छैन भने सिलिन्डर गर्नु छोड्नुहोस्, तपाईँ जस्तो मान्छेहरू चाहिँ हजारौँ हामी यहाँ धरान नगरपालिकामा जन्मेका छन्, हामी ल्याउन सक्छौँ, तयार छौँ, तर गर्नुहुन्छ भने राम्रो तरिकाले गर्नुहोस्। 16 नम्बर वार्डमा अहिले प्लम्बर जानुभयो, मैले उहाँसँग नम्बर लिएको छु। उहाँले पानी जुन आफ्नो लाइनमा पानी पुर्याउन सक्नुहुन्न, उहाँले बेलुका हुन्छ कि राति हुन्छ कि दिइरहेको छु भन्नुभएको छ उहाँले है। तर हाम्रो दुईजना मान्छे किन त्यसरी राजनीतिक चाहिँ किन पानीमा यहाँ राजनीति छ, दिनु सक्दैन भने म भन्छु 20 वटा पानी नदिनुहोस्, र दिनु सक्नुहुन्छ भने 1 नम्बर वडामा मात्रै यसरी कागतुलो हामी खानालाई यति प्याका प्याका हुन नपरोस्।
व्यक्तिगत रिसले पनि गर्नु पर्यो
अर्को कुरा किन्न सक्नेले किन्नुहुन्छ, घर धनीहरूले किन्नुहुन्छ, हामी भाडा बस्ने बालबच्चा हामीले केही नहुने चाहिँ हामी चाहिँ के गर्ने?
चामल किन्यो कि पानी किन्यो कि घरमा
कस्तो होला मलाई लाग्छ कि कोरोना कालमा नि, कोरोना कालमा बरु कोरोनाको लागि भन्दै थियो, तर अहिले पानीले गर्दा नि सबै थोक छैन, पानी छैन, घाँस बाँस कपास पनि अहिले हामीलाई दुःख छ। र यो पानीको चाहिँ चाँडोभन्दा चाँडो हाम्रो समस्याको समाधान चाहिँ हाम्रो मेयर साहब गर्नुभयो। धन्यवाद। यति नै हो मेरो भनाइ चाहिँ। हाम्रो भनाइ चाहिँ पानी आधी घन्टा होस्, 5 मिनट होस्, 10 मिनट होस्, सबै वार्डमा चाहिँ बराबरी दिनु पर्यो, दिनुहोस्, तर राजनीतिक चाहिँ नहोस्, यति भनाइ हो हाम्रो चाहिँ। राजनीति गर्न चाहिँ पानीमा पाइएन।
यो प्लम्बरले राजनीति गरेको हो कि मेयर साहबले चाहिँ?
मेयर साहबले चाहिँ म भन्न सक्दिनँ, किनभने यो चाहिँ प्लम्बरकै हो, मेयर साहबको आदेश हो, तर प्लम्बरको गल्ती छ यो चाहिँ 100+
गाडी पनि चलाउनेको चाहिँ गल्ती हो नि।
प्लम्बर हो नि त सर। तपाईँको घरमा बसेर तपाईँ चाहिँ छोराछोरी काममा जाऊ, यो जाऊ त्यो जाऊ भन्नु, तर उनीहरूले टाइममा दिनु पऱ्यो नि त। मेयर साहबको गल्ती छैन, म चाहिँ यो चाहिँ प्लम्बरको चाहिँ गल्ती हो। हामीले चाहिँ किन यो प्लम्बरको गल्ती बारम्बार खानेपानी अफिस जाँदाखेरि नसुनेपछि हामीले मेयर साहबलाई के भन्यो भने तपाईँको कर्मचारीले चाहिँ यस्तो गल्ती गर्दैछन् है भनेर चाहिँ एउटा औँला उठाउन आएको, यस्तो फेरि नदोहोरियोस् भनेर मात्रै आएको हो।
हामीले गुनासो लिएर आएपछि उहाँले पनि उहाँहरूलाई सोधी खोजी चाहिँ गर्नु पर्यो, प्लम्बरहरूलाई पनि सोधी खोजी गर्नु पर्दैन। त्यसमा रिसाउनु पर्छ।
तर गर्ने भनेको चाहिँ यो दोष भनेको चाहिँ कर्मचारीको हो सर। हस् त सर, ल हजुर।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।